यो चाहिँ के भन्छ अरे, बिचमा पढ्दा पढ्दै के पो भएछ। अब यहाँ भूतकालका पक्षहरूले क्या हैन, अब यो भूतकालका पक्ष भनेको चाहिँ अब क्रियापदले जनाउने बितेको समयलाई भूतकाल भनिन्छ अरे। अनि भूतकालका विभिन्न प्रकारलाई भूतकालका पक्ष भनिन्छ। भूतकालका 5 पक्षहरू हुन्छन्। एक नम्बरमा सामान्य भूत। सामान्य भूतले कुनै काम बितेको समयमा भएको कुरा सामान्य रूपले बुझाउँछ। दायाँतिर चित्रसँगै दिइएको वाक्यको ढल्यो क्रियापदले रुख ढल्ने बुझाउँछ। दायाँतिर चित्रसँगै दिइएको वाक्यको ढल्यो क्रियापदले रुख ढल्ने काम पहिले नै भइसकेको कुरा सामान्य रूपमा बुझाएको छ। त्यसैले ढल्यो सामान्य भूतकालको क्रिया हो। सामान्य भूत बुझाउने क्रियापद यसरी बन्छन्। धातु प्लस योका रूपहरू। अनि क्रियापद ढल्यो, ढल प्लस यो ढल्यो, पढ प्लस ए पढे, यसरी बन्दो रहेछ है। अब यहाँ अपूर्ण भूत हैन, अब अपूर्ण भूतमा चाहिँ बितेको समय कुनै काम सुरु भएर सञ्चालन हुँदै गरेको तर पुरा भइ नसकेको अवस्थाले अपूर्ण भूतले जनाएको हुन्छ, अपूर्ण भूतले बुझाउँछ। दायाँतिर चित्रसँगै वाक्यमा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, दायाँसँगै चित्रको वाक्यमा आएको उड्दै थिए क्रियाले बितेको उड्दै थिए क्रियाले बितेको समयमा चराहरू उड्ने काम हुँदै गरेको अवस्थाले जनाएको छ। त्यसैले उड्दै थिए अपूर्ण भूतको क्रियापद हो। अनि त्यसपछि यो अपूर्ण भूत बुझाउने क्रियापद यसरी बन्छन्। धातु प्लस तै दै कमा थियो कमाका रूपहरू प्लस क्रियापद है। उड प्लस दै थियो उड्दै थियो। हाँस प्लस तै थिए हाँस्दै थिए। अब यहाँ चराहरू उड्दै थिए लेखा तपाईँ हेर्न सक्नुहुन्छ। चराहरू उड्दै थिए। अब यो चराहरू उड्दै थिएमा हैन, यो चराहरू उड्दै थिएमा अब पूर्ण भूतको आयो है कहाँ। अब नाम चाहिँ आयो पूर्ण भूतको। अब पूर्ण भूतमा के के हुन्छ भने यसले पूर्ण भूत चाहिँ के हो भने यसले बितेको समयमा काम पुरा भइसकेको अवस्थाले जनाउँदो रहेछ। दायाँतिर चित्रसँगै दिइएको वाक्यको परेको थियो क्रियाले मुसो साँचामा पर्ने काम सिकाइ सकिसकेको थियो भन्ने बुझाएको छ। त्यसैले परेको थियो। यहाँ हेर्न सक्नुहुन्छ। लड्यो मुसो साँचामा परेको थियो। यस्तो देख्यो। अनि क्रियाले मुसो साँचोमा पर्ने काम सकिसकेको थियो भन्ने बुझाएको छ। त्यसैले परेको थियो पूर्ण भूतकालको क्रिया हो। मेरो घाँटी चिलायो क्या, त्यही भएर वा। पूर्ण भूतकालका क्रियापदहरू यसरी भन्छन्। धातु प्लस एको एकी का थियो का रूपहरू पर प्लस एको थियो क्रियापद परेको थियो। टिप प्लस एकी थिए टिपेकी थिए। छोप प्लस आएका थिए छोपेका थिए। अज्ञात भूत रहेछ। अब 4 नम्बरमा अज्ञात भूत छ है। यो अज्ञात भूतले चाहिँ के जनाउँदो रहेछ भने काम पहिले नै भएको तर पछि मात्र थाहा पाएको जनाउँदो रहेछ अज्ञातले चाहिँ। यो कराउने चाहिँ यो न हो। यो भोलि एक्जाम छ, यो उता चरा कराएर बसिरहेको छ। अब यहाँ ब्याक टु our पढाइ होइन। अब पहिले नै भएको तर पछि मात्र थाहा पाएको अवस्थाले जनाउँछ अरे। अब यो तल चित्रसँगै दिएको वाक्यमा झरेछ क्रियाले अज्ञात भूत यो भयो। देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो झरेछ, हावा चल्दा फुल झरेछ है। यो भयो हाम्रो अज्ञात भूत। यो हाम्रो अज्ञात भूत भयो होइन। अब अज्ञात भूतलाई चाहिँ अनि तल चित्रसँगै दिएको वाक्यमा झरेछ क्रियाले फुल झर्ने काम पहिले नै के हो क्रियाले फुल झर्ने काम पहिले नै भएको तर अहिले मात्र थाहा हुन आएको अवस्थालाई जनाउँछ, अवस्थाले बुझाएको छ। त्यसैले झरेछ अज्ञात भूतकालको क्रिया हो हैन। अब अज्ञात भूत बुझाउने क्रियापद यसरी भन्छन्। धातु प्लस एछ का रूपहरू झर प्लस एछ झरेछ क्रियापद, अनि सुत प्लस एछौँ सुतेछौँ, बस प्लस एछन् बसेछन्। अब आउँछ हाम्रो अभ्यस्त भूत। यो चाहिँ लास्ट भूत हो है, लास्ट भूतकालका पक्ष हो है, यो पछि छैन। अभ्यस्त भूतले बितेको समयमा कुनै काम गर्ने बानी थियो भन्ने बुझाउँछ। दायाँतिर चित्रसँगै दिएको वाक्यमा माझ्थ्यो क्रियाले बितेको समयमा भएको दाँत माझ्ने बानी थियो भन्ने बुझाएको छ।
Hello भान्जा, happy birthday to you.
यहाँ देखाइरहेको छ कि भाइ दाँत माझ्थ्यो, यो भनेको चाहिँ पहिला उसले चाहिँ पहिला दाँत माझ्थ्यो अरे, तर अहिले माझ्दैन रहेछ। यहाँ एउटा त्यो योना भनिरहेको छ नि, त्यसको त्यो योनाले कोतारेर यहाँ यो यहाँ घाउ आहा, यो कालो कोठी होइन यो। अब दायाँतिर चित्रसँगै दिए वाक्यको माझ्थ्यो क्रियाले बितेको समयमा भइसकेको दाँत माझ्ने बानी थियो भन्ने अब समयमा भएको दाँत माझ्ने बानी थियो भन्ने बुझाएको छ। त्यसैले हैन, अब त्यसैले माझ्थ्यो अभ्यस्त भूतकालको क्रिया हो। अभ्यस्त भूत बुझाउने क्रियाहरू यसरी भन्छन्। भूत धातु प्लस थियो का रूपहरू माझ्थ्यो माझ्थ्यो हैन। अब सुत प्लस थियो सुत्थ्यौ, जा प्लस थिस जान्थिस। अब यो भयो हाम्रो पाठ 10। अब यहाँ वर्तमान कालका पक्षहरू लेखे है। अब क्रियापदबाट बुझिने अहिलेको समयलाई वर्तमान काल भनिन्छ। वर्तमान कालका प्रकारहरूलाई वर्तमान कालका पक्ष भनिन्छ। वर्तमान कालका निम्न अनुसार 3 पक्ष छन्।
आज विवेक दादा बर्थडे विस गऱ्यौ त?
Back to vlog. अब फेरि यहाँ अब यो सामान्य वर्तमान रहेछ। अब यो वर्तमान कालका पक्षहरू, सामान्य अब वर्तमानका पक्षहरू निम्न अनुसार तीन पक्षहरू हुन्छन्। अब सामान्य वर्तमानमा भने अब यो यसले कुनै काम अहिले हुन भन्ने मात्र बुझाउँछ, काम पुरा भएको नभएको आदि अवस्थालाई बुझाउँदैन। दायाँतिर चित्रमुनि दिइएको वाक्यको छ, त्यसैले
ओइ हुन्न त्यस्तो गर्नु।
दायाँतिर चित्रमुनि दिइएको वाक्यको चढ्छ क्रियाले बाँदर अब तत्कालै रुख चढ्ने कुरा बुझाएको छ। हजुर
गायब हुए कुछ नहीं, इसी के नीचे, बेड के नीचे ही है। हैं? बड़े आ गए नहीं, बड़ा बड़े मम्मी को तो नहीं बताया ना?
ए तपाईँ हेर्न सक्नुहुन्छ, यो भयो
क्यों बताया बड़ी मम्मी को? आएंगी आएंगी, पापा आएंगे तो मम्मी आएगी क्या पीछे से?
भिडियो देखाइरहेछ दादाले।
ये सब बताएंगे ये बड़ी मम्मी भी आ गई है।
यसले कुनै काम अहिले हुन्छ भन्ने मात्र बुझाउँछ, काम पुरा भएको नभएको आदि अवस्थालाई बुझाउँदैन। दायाँतिर चित्र मुनि दिइएको वाक्यको चढ्छ क्रियाले बाँदर अब तत्कालै रुख चढ्ने कुरा बुझाएको छ, त्यसैले चढ्छ सामान्य वर्तमानकालको क्रिया हो। सामान्य वर्तमानका क्रियाहरू यसरी बन्छन् अरे। धातु प्लस छ, धातु प्लस छ, अनि त्यसै धातु प्लस छ का रूपहरू चढ प्लस छ चढ्छ, अनि त्यसपछि खान प्लस छु खान्छु। अपूर्ण वर्तमान पनि रहेछ यहाँ। अब कुनै काम अघि नै सुरु भएर अहिले पनि हुँदै गरेको तर पुरा भइ नसकेको अवस्थालाई अपूर्ण वर्तमानले बुझाउँछ। हजुर,
फोन राख्छु।
अपूर्ण वर्तमानले बुझाउँछ। अनि यहाँ भ्लग बनाउँदै बसिरहेको छु।
के गर्छ बाबुले? के गर्छ? पढिसक्यो? पढिसक्यो, पढ्दैछ। यो
अपूर्ण वर्तमान कुनै काम अघि नै सुरु भएर अहिले पनि हुँदै गरेको त पुरा भइ नसकेको अवस्थाले अपूर्ण वर्तमानले बुझाउँछ। अपूर्ण वर्तमानको वर्तमानले दिए बुझाउँछ। चित्रमुनिको चढ्दैछ क्रियाबाट अहिले बाँदर रुख चढ्ने काम, बाँदरले रुख चढ्ने काम हुँदै गरेको तर रुख चढी नसकेको। यो हेर्न सक्नुहुन्छ। यो
हेर्न सक्नुहुन्छ अरे।
अब यो यसमा चाहिँ यो भनेपछि चाहिँ बाँदर रुख चढ्दैछ अरे, चढ्ने काम हुँदै गरेको तर चढी नसकेको अवस्थाले चाहिँ बुझाइन्छ अरे। त्यसैले चढ्दैछ अपूर्ण वर्तमानको क्रिया रहेछ। अब अपूर्ण वर्तमानका क्रिया यसरी बन्छन् रे। धातु प्लस तैँदैछ का रूपहरू। अब चढ्दैछ, चढ प्लस दैछ चढ्दैछ, हाँस प्लस तै छौ हाँस्दैछौ।
आज मैले अर्कै तरकारी पकाएको है बुवा। डेन्जर।
मलाई पढ्दा पढ्दा झ्यापिसक्यो यार, 14 मिनटको भइसक्यो, 15 मिनट 19 सेकेन्डमा सकिने। यो भिडियो आफै सकिन्छ 15 मिनट 19 सेकेन्डमा।
किन त्यस्तो सेट गरे?
होइन, यो आफै देखाइरहन्छु के। अब यहाँ यसले कुनै काम भर्खरै पुरा भएको बुझाउँछ। चित्रमुनि दिइएको वाक्यको चढेको छ क्रियाले बाँदरले रुख चढ्ने काम भर्खरै पुरा गरेको बुझाएको छ, त्यसैले चढेको छ पूर्ण वर्तमान कालको क्रिया हो।
आऊ भात खान बस।
पूर्ण वर्तमान कालका पक्षहरू यसरी बन्छन्। धातु प्लस एको एकी एका छ का रूपहरू चढ प्लस एको छ, लेख प्लस एकी छिन्, पढ प्लस एका छन्। क्रियापद चढ प्लस एको छ चढेको छ, लेख प्लस एकी छिन् लेखेकी छिन्, पढ प्लस एका छन् पढेका छन्।
तिम्रो एउटा युट्युब आइडी खोल के।
ल जब म चाहिँ जाने बेला भयो, यहाँ मेरो यहाँ टाइम सकिन ल म चाहिँ जान्छु है।
हल्ला नगर त, चुप्प बस्ने।